आन्दोलनको पहिलो चरण आज हामी पत्रकार सम्मेलन गर्दैछौँ। चैत्र 2 देखि 6 सम्म मातहत कमिटीमा हामी छलफल गर्छौँ। यी विषयहरूमा हामी छलफल गर्छौँ र यसलाई कसरी राष्ट्रिय रूपमा प्रभावकारी तरिकाले, किनभने हामीले भन्यौँ यो धेरै लामो असाध्य दीर्घकालीन आन्दोलन हुनेवाला छ, त्यसले गर्दा 2 देखि 6 सम्म हामी मातहत कमिटीहरूमा छलफल गर्छौँ। चैत्र 7 देखि 15 सम्म केन्द्रीय तहमा विभिन्न क्षेत्रका सङ्घ सङ्गठन तथा व्यक्तिहरूसँग संवाद तथा सुझाव सङ्कलन गर्छौँ। हाम्रा यी धारणाहरू हुन्, तपाईहरूका के सुझावहरू छन् भनेर हामीले सबैसँग माग्छौँ। चैत्र 20 गते सरकारलाई गएर हामीले भन्छौँ कि हामीले मुलुकको अवस्था, गणतन्त्र, अभ्यास, यसको निकासका लागि हाम्रो प्रस्ताव यो हो, हाम्रा मागहरू यिनी हुन्, हाम्रा दाबीहरू यिनी हुन् भनेर हामी सरकारलाई ज्ञापन पत्र बुझाउँछौँ। चैत्र मसान्तसम्म प्रदेश र जिल्ला तहमा सार्वजनिक संवाद तथा सुझाव सङ्कलन, यही विषयमा यो आधारपत्रका साथ त्यहाँका समस्याहरूलाई लिएर हामीले प्रदेश र जिल्ला स्तरमा पनि आम रूपमा संवाद कार्यक्रमहरू गर्छौँ, सुझाव सङ्कलनहरू गर्छौँ। वैशाख 5 गते प्रदेश सरकार र जिल्ला प्रशासन कार्यालयमा देशैभरि हामीले चाहिँ हाम्रो ज्ञापन पत्रहरू पेश गर्छौँ। त्यहाँको लोकल मुद्दाहरूलाई उठाएर हामीले ज्ञापन पत्रहरू पेश गर्छौँ। वैशाख 15 गतेसम्म पालिका र वडा तहमा सार्वजनिक संवाद तथा सुझाव तलसम्म लैजान्छौँ।